प्राध्यापक डाक्टर ज्ञानेन्द्र पौडेल, ड्यासमा आसीन आदरणीय विद्वान व्यक्तित्वहरू, इतिहास सङ्घका पूर्व सचिव मैले देखिरहेको छु डाक्टर विमल दाजु, पेशल दाजु लगायत उपस्थित विद्वान विदुषी महिला तथा सज्जनवृन्द, आज यस इस्लाम इन my opinion जुन कार्यक्रम राख्नुभयो, हाम्रो अब्दुल्ला सरले अस्तिदेखि म रत्नराजी क्याम्पसमा प्रशासनमा पनि छु, उहाँ आउनुभयो। नेपालको इतिहासको विषयको प्राध्यापन गर्ने सरहरूलाई केही चिनाइदिनु न भन्नुभयो। अनि मैले पनि उहाँलाई आफ्नो तर्फबाट जति सकेँ, अनि सिनासमा जानुहोस्, इतिहास केन्द्रीय विभाग जानुहोस्, त्रिवी केन्द्रीय विभागमा इतिहासका विद्वानहरू भेटिनुहुन्छ। अनि काठमाडौँ उपत्यकाका मानविकी क्याम्पसहरूमा इतिहास विषय पढाइ हुन्छ, त्यहाँ जानुभयो भने र नेपाल इतिहास सङ्घका सरहरूसँग कन्ट्याक्ट गर्नुभयो भने इतिहासका विद्वानहरूसँग तपाईँको सम्पर्क बढ्छ भने मैले सामान्यतया सहयोग गरेँ र उहाँले पनि मलाई पटक पटक आग्रह गर्नुभयो। हामी यहाँ आयौँ, यति राम्रो कार्यक्रममा भाग लिन पाउँदा मलाई साह्रै खुसी लागेको छ। अझ त्यसमा पनि आफ्ना केही मन्तव्य राख्ने अवसर दिनुभयो, त्यसमा अझै उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। म इतिहासको विद्यार्थी हुन त पूर्व वक्ता सरहरूले धेरै इतिहास इस्लामको बारेमा धेरै कुराहरू व्यक्त गरिसक्नु भएको छ। प्राचीन कालको इतिहासलाई अलिकति अध्ययन गर्दा खास गरेर सिरिया, मिश्र र कन्स्टेन्टिनोपल जुन ठाउँबाट युरोपबाट एसिया आउने मार्गहरू थियो र अत्यन्त प्राचीन कालदेखि नै खास गरेर इस्लाम धर्मको विस्तार भइसकेपछि 570 भन्दा पछाडि अरबियन कन्ट्रीहरूमा रेशम कपडाहरू, मसलाहरूको उद्योगहरू, इभन तरकारीमा मसला राख्नुपर्छ र तरकारी मिठो बनाउनुपर्छ भन्ने सभ्यताको विकास मुस्लिम समुदायबाट भएको पाइन्छ। र लिच्छवी कालमा पनि नेपालमा रेशम कपडाहरू जुन आउँथ्यो, खास गरेर दरबारीय कपडाहरू, त्यो मुस्लिम कन्ट्रीहरूमा डेभलप भएको त्यो कला हो। र नेपालका राजाहरूले त्यो जुन लत्री खालको कपडा माथिदेखि तलसम्म लगाउँथे त्यो मुस्लिम पोसाक हो। खास गरेर अरबियन सभ्यतामा विकसित भएको त्यो सभ्यता, त्यो कपडाहरू नेपालमा प्राचीन कालदेखि नै विकसित भएको हो। र खास गरेर नेपाली मुस्लिम आगमनको सन्दर्भमा रत्नमल्लको कुरा आइसकेको छ। विक्रम सम्वत 1541मा रत्नमल्लले काश्मीरी मुसलमानहरूलाई नेपाल भित्र्याउँदा खास गरेर हिन्दू संस्कृतिमा चुरा, धागो, डोरी, टिका, सिन्दुर जुन सौभाग्यको प्रतीक मानिन्छ, खास गरेर मुस्लिम समुदायहरूको त्यो व्यापार काश्मीरी मुसलमानहरूको व्यापारबाट प्रभावित भएर हिन्दू संस्कृतिको सौभाग्यको प्रतीकको रूपमा मुसलमान समुदायका व्यापारीहरूको जुन त्यो त्यसमा आपूर्ति हुन्थ्यो त्यो नेपाली समाजको एउटा अभिन्न अङ्ग बन्यो। इभन मुस्लिम समुदायका व्यापारीहरू बिना हिन्दू समुदायको सौभाग्यको प्रतीक नै पुरा नहुने त्यस्तो खालको अत्यन्त गहन गहिरो सामाजिक सम्बन्ध रह्यो नेपालमा त्यो मल्लकालदेखि नै। त्यसपछि मल्लकालमा निर्माण भएका, सायद पुरुषोत्तम सरले पनि धेरै कुरा उठाउनु भएको छ, कला र संस्कृति साहित्यको विकासमा खास गरेर मुस्लिम समुदायको प्रभाव चाहिँ नेपालमा एकदमै परेको हो। मुगल कलाको प्रभाव मल्लकालीन दरबारहरूमा, मठ मन्दिरहरूमा रहेका झ्यालहरू, टुँडालहरूमा, मन्दिरका कलात्मक ढोकाहरूमा, तोरणहरूमा त्यसको प्रभाव चाहिँ परेको पाइन्छ। खास गरेर काठमाडौँका दरबारहरूमा पनि त्यसको प्रभावहरू देखिन्छ। र पृथ्वीनारायण शाहको पिरियडमा जुन मुसलमानहरू शेख जाफर, मोहम्मद ताकी र बेखा सिंह तिनजना मुसलमानहरू पृथ्वीनारायण शाहले बनारसबाट आउने क्रममा नै लखनऊका मुसलमानहरूलाई उहाँले ल्याउनु भएको थियो। हाम्रो रत्नराजी क्याम्पसमा अहिले पढ्नुहुन्छ गोर्खाका मुसलमान विद्यार्थीहरू। मेरो यो बोलीभन्दा अहिले म जुन नेपाली भाषा बोलिरहेको छु त्योभन्दा अत्यन्त शुद्ध तरिकाले उहाँहरू बोल्नुहुन्छ, आइरहनुहुन्छ हाम्रा विद्यार्थीहरू पनि। त्यस्तो त्यो पृथ्वीनारायण शाहको पिरियडमा नै त्यो बन्दुकहरू निर्माण गर्ने, मर्मत गर्न आउनुभएका जुन मुसलमानहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पृथ्वीनारायण शाहले जुन बिर्ता जमिन नै दिएर त्यो ठाउँमा बस्ती बसाल्नु भएको। अहिले पनि गोर्खामा एउटा मुसलमानहरूको विशाल गाउँ छ। त्यहाँ राष्ट्रियताको विषयलाई साँच्चै खोज्नु जाने हो भने गोर्खाको त्यो मुसलमान गाउँमा जानुपर्छ। त्यहाँ सबैजसो मुसलमान, सामान्यतया 40-50 वर्षभन्दा माथिका सबै मुसलमानहरू टोपी लगाउनुहुन्छ, नेपाली टोपी लगाउने त्यो पद्धति चाहिँ नेपालका आदिवासी भनिने अथवा पहिले आएका, इभन नेपालमा सबै मानिसहरूको आगमन भएको इतिहास छ। सबै माइग्रेटेड पिपुल हो यहाँ नेपालमा रहेका। इभन लिच्छवी कालमा वैशालीबाट आएका लिच्छवीहरू अथवा कुशीनगरबाट आएका मल्लहरू लगायत जति सबैको बाहिरबाट नै आगमन भएको देखिन्छ। इभन नेपाललाई प्राचीन कालदेखि नै मानव उत्पत्तिको थलो भनिए पनि ती प्राचीन मानवहरू रामापिथेकसको पिरियडदेखि नै डेभलप भएका मानवहरू नेपालमा पाइँदैनन् अहिले। सबै माइग्रेट भएको, कोही अगाडि कोही पछाडि। त्यही कारणले कसैले अगाडि आउँदैमा आदिवासी, पछाडि आउँदैमा नवागन्तुकको रूपमा त्यसरी हेर्ने सोसाइटी नेपालमा छैन। अब लगभग एउटा बृहत नेपाली समाजको निर्माण त्यो अर्थमा भइसकेको छ। मेरो घर म स्याङ्जामा जन्मिए पनि पोखराको रामबजार मैले अलि मियासँग मेरो सानैदेखिको एउटा गहन एउटा एक किसिमको आवत जावत हुन्थ्यो। उहाँ रामबजारको त्यो एउटा चोकमा धागो डोरी टिकाहरू बेच्ने एउटा टिनको बाकस लिएर आउनुहुन्थ्यो। हामीलाई सानो सानो हुँदाखेरिमा उहाँले कविता सुनाउनुहुन्थ्यो। माथि जाने बित्तिकै एउटा धागो बेच्नु पऱ्यो, डोरी बेच्नु पऱ्यो, टिका बेच्नु पऱ्यो भने पनि उहाँले कवितात्मक भाषामा ग्राहकहरूलाई आकर्षित गर्नुहुन्थ्यो। जस्तो माछापुच्छ्रे हेर्नुहोस्, यस्तो प्रकृतिको रमण थलोमा तपाईँहरू आउनु भएको छ, एउटा डोरी त लिएर जानुहोस्, तपाईँहरूको सौभाग्यको प्रतीक टिका त लिएर जानुहोस् भन्नुहुन्थ्यो। त्यसबाट साह्रै त्यहाँको सोसाइटी यति प्रभावित भएको थियो। पोखरामा त्यो मियापाटन भन्ने ठाउँ छ, त्यसको छेउमा अमरसिंह स्कुलमा म पढेको र त्यहाँ पनि मेरो क्लासमा चाहिँ 5-6 जना मुस्लिम साथीहरू हुनुहुन्थ्यो। त्यसरी सानैदेखि मुस्लिम समाजमा एउटा गहिरो सम्बन्ध भएको र त्यसको प्रभावबाट हुर्किएको कारणले गर्दा मेरो पनि आत्मीय रूपमा मुस्लिम समुदायसँग त्यस्तो एउटा प्रभाव परेको र मुस्लिम समाजको विषयमा जस्तो पुस्तकहरूमा आदि ठाउँहरूमा अहिले वर्ल्डमा टेरोरिजमको विषयमा आतङ्क एक किसिमको हौवा फैलिएको छ नि, त्यो आधारमा नेपालको जुन मुस्लिम समुदाय हो, त्यो मुस्लिम समुदाय साँच्चै भन्यो भने नेपाली कल्चरबाट, नेपाली माटोबाट प्रभावित भएको कारणले गर्दा नेपालको राष्ट्रियताको या यहाँको पहिचानको, यहाँको वातावरणबाट असाध्यै प्रभावित भएको सम्प्रदायको रूपमा मैले मुस्लिम समुदायलाई हेरेको छु। सामान्यतया यसलाई आज यो कार्यक्रममा मलाई पनि दुई शब्द राख्ने अवसर दिनुभयो, धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।